सुँगुरको मासु भात। वाह, अनि कुमारू अनिहरू सुँगुरको मासु, सुँगुरको मासुसँग भात खुवाइ हुँदैछ। भुँडी दुख्छ होला। लस्सो साथीहरू, खाम्रीमा नमस्ते, गुड मर्निङ सबैजनालाई। Welcome back to my YouTube channel NRD भ्लग्समा हजुरहरू सबैजनालाई स्वागत छ। अनि हजुरहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला? म पनि एकदम सन्चै नै छु। र अहिले घरि चाहिँ म जाँदैछु त्यही उकालोको बाटो। म त कालिस हान्नु गएको, देख्नुभयो टच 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 बालेर चाहिँ म कालिस मार्नु गएको। ए कालिस मार्नु, म कालिस मार्नु गएको होइन। दिउँसो कालिस त कसले पाउँछ, जोत्नु पायो भने पनि त्यति साह्रो नजोतै नजोत भने म चाहिँ एकछिन माथि यो लिएर जाँदैछु सुँगुरको चारो ल्याउनु, सुँगुरको चारो ल्याउनु। किनभने त्यो त सुँगुरको चारो लिएर आएपछि चाहिँ पछि हिँड्ने बेलामा चाहिँ अनि उसले काट्नुहुन्छ अरे नि त। त्यो भएर त म गएको। खानुपर्छ केटा, खानुपर्छ। यतातिर उकालो हिँड्नै साह्रो छ मेन त हामीलाई त। मलाई त जाडोले गर्दा होला कि टडङ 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 टुरुम टडङ टुरुम गर्नु मन लाग्छ। त्यही हो, अब गाउँ बस्तीमा बसेपछि होइन यताउता यताउता घुम्यो। अनि आज त हामी जानेवाला छु। कहाँ जानेवाला छु त्यो त अहिले म बातमा बताइ नै हाल्ने छु तपाईँहरूलाई। हाम्रो यहाँनिर एउटा यस्तो डरलाग्दो झरना छ कि त्यो झरना हेर्नुहुन्छ तपाईँहरूले, त्यो झरना सुकिसकेको जस्तै छ। त्यो झरना सुकिसकेछ नि हौ, छैन रहेछ। अनि त्यही भएर अनि अन्युहरू सबैजना त घाँसमा जानुभयो। अनि सानो अन्युले घरहरू बढाल्नु हुँदैछ, म चाहिँ उकालो गएको। अनि क्या करे दोस्तों, ऐसे है जिंदगी दो पल की, ऐसे करके ऊपर ही ऊपर जाना पड़ता है, बहुत ऊपर जाना पड़ता है। रास्ता देखो भाई साहब, रास्ता। धनकै बाला जुडौला मायालाई भुलाउला भुलाउला तिमीलाई। ओए है, त्यही हो साथीहरू, यताउता काम छैन दाम छैन, खाने बेलामा लाज छैन भने जस्तो पारा भइहाल्छ। अनि अहिले त उकालो गएको, के गर्नु, घरमा बसेर पनि हुँदैन हो। त्यही भएर त माथि गएर चारो लिएर आउँछु, त्यहाँबाट फेरि कतातिर हुन्छ हेर्नुपर्छ। अहिले अन्युहरूसँग कतातिर जानुपर्छ हो। अनि त्यही भएर चाहिँ म त चारो लिएर आइहाल्छु है। ल त हिँड्दै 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 के भयो भनेदेखिको तपाईँहरूलाई भनि नै हाल्छु, किन ढाँट्नु। टट्टीले साह्रो पार्यो, अब टट्टी आइरहेको छ, टट्टी गर्नु जानुपर्ने हुन्छ, डर लाग्दो। क्या करूँ भाई साहब, मेरे को पेट गड़बड़ हो गई, पेट गड़बड़ हो गई। सुबह से उठ के ना मैंने कितना चाय पी लिया मालूम है आप लोगों को? 4 मग चाय पी लिया, वो भी इतना बड़ा बड़ा वाला मग में पीते हैं हम लोग, इसीलिए मेरा पेट गड़बड़ हो गया। तो जाके फिर ओहो टॉयलेट जाना पड़ेगा भाई, नहीं तो थोड़ा जल्दी जल्दी चल, जल्दी जल्दी, नहीं तो फिर ट्रैक में पिटा हो गया तो क्या करेगा भाई साहब, ट्रैक में पिटा हो गया तो क्या करेगा भाई साहब। ते बात वही तो है, मैं धोने के टाइम में कितना बदबू आता होगा ना। हे, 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 इधर घाम लग चुका है, हमारे नीचे तो घाम ही नहीं आ रहा है भाई साहब। आप लोगों को ऑरेंज देखा देता हूँ, ले लो, खा लो खा लो, ये पूरा खा लो। जास्ती थूक मत निकलना भाई, जास्ती खाने का नहीं। देखो ये सुन सुन, आई जास्ती थू मत मिलना भाई, दूसरे को पेट गड़बड़ हो जाएगा फिर, ठीक है ना। तो चलो जल्दी चलो, जल्दी जल्दी भागो, जल्दी जल्दी, मेरे को टट्टी आ गया, टॉयलेट आ गया है, हकने जाने का है मेरे को है। है त साथीहरू चारो काँधमा के छ हेरिहाल्नु। अको सुबिनियम ए हे।
सब्जी पकाउनु भएको?
खै त्यो अर्को कान्छोलाई खाना पकाइराख्छ भनेको
ए पकाउनु भएन रहेछ।
के को पकाउनु?
बिचरा अकुले आलु तास्दैछ यहाँनिर। मेरो अकुले अनि ल्याउनु पर्ने भयो एउटा। खानाहरू पकाइदिने एउटा अनि खोजिदिनु पर्ने भयो अकुलाई। अकुले यहाँनिर आगो फुकिरहनु भएको रहेछ। के बनाउनु हुँदैछ कुन? अकु हिजोको मही छ नि,
त्यो सेतो खेलाउनु।
खाइदिएँ म सबै। ए सेन्तेरेम सेन्तेरेम। तपाईँहरू खानु हुँदैन? खानुहुन्न है, म खाइदिएँ सबै। मेरो मही हो, मही त पुरा खाने हो। आहा, तेरे बिना जिया कहीँ लागेन। ए मही है मेरो त, तर उयो नभन्नु नि फेरि तपाईँहरूले चाहिँ मही चाहिँ यो मही, इसको क्या बोल्ता, छास बोलता न उधर, इधर मही बोलता। आहा, तपाईँको कपाल कति वर्षदेखिको फुलेको अरे?
5 वर्षदेखि अहिले 60 वर्ष पुगे।
5 वर्षदेखिको। 60 त होइन, 55 भन्दै थियो।
60 पुगे। कसले भने कसले थियो भने
भन्दै थियो 55 भन्दै थियो। मैले सुनेको 60 वर्ष पुगेको छैन। अक्कुको नि कपाल फुलेको छ पुरा 5 वर्षदेखिको अरे हाम्रो लाक्पा अक्कुको।
हाम्रो कति हुँदैन 68 80 सालको कति हुन्छ? 80ले कति पुग्छ अहिले? कति अहिले 80को?
80
अन्त 80 सालको अन्त कति हुन्छ अहिले?
सालको, 80को
कति पुग्छ?
80 90 100, यता 25, 80 90 100 20, 20 अनि यता 20 40, 40 अनि 5 45, 80 सालको होइन अन्त
पहिलाको 80, अहिलेको 80 जडेको छ पहिलाको 88 सालको, ए 68।
88, 68को, 68को हो। 68को त होइन जस्तो लाग्छ। पहिरो जान्दा थियो तपाईँ?
किन थिएन? 1 वर्षको थिएँ म, 1 वर्षको थिएँ अरे आमाहरूले भन्दाखेरि।
कति 1 वर्षको?
अँ त्यस बेला
68को पहिरो जान्दा
आमाहरूले भन्दाखेरि 1 वर्षको थिएँ अरे म।
होइन, 55 56 साल चाहिँ पुगेको होला।
अन्त
किनभने बुद्ध आएकोहरू भन्दाखेरि तपाईँ सानै हो नि त।
को बुढा?
बुद्ध आएको मलाई पाल्नुहुने क्या उहाँहरू भन्ने त सानै हो।
ए
उहाँहरू त अहिले 60 वर्ष पुग्दैछ। अकु मलाई ढाँटिहाल्यो अकुले।
तेरो दाजु, तेरो बाबा 65 66 वर्ष पुग्छ होला अहिले, पुग्यो होला,
अब त्यति पुगेको भए त अन्त म त अन्त 40 वर्षको पुग्नुपर्ने त अन्त।
पुगिसकेको छस् नि। त्यसको आफ्नो नगर्नु, आफ्नो आयु चाहिँ नघटा न बरु।
अकुले भने हो, मजा गरिरहन्थेँ म त। म कहिले पनि घटाउँदिनँ ल। उतातिर म त 30 र 40 भनिदिइरहेँ, 40 दिनको 45 जब थिएँ त याद छ। जिममा सबैले सोध्थे होइन कति वर्ष पुगेको भन्छ, मैले के भन्थेँ 40 45। वैसा तो नहीं देखता है तेरे को, इतना जवान देखता है। हम लोग पहाडिया है ना, पहाडिया है भनिदिन्थेँ कि मैले चाहिँ। ठिकै छ, आफ्नो आयु त घटाउँदैन तर पनि त्यही हो। ओहो, यिनीहरू त यहाँनिर हुनुहुन्छ। हामी त माथि गएर सौदा लिकन आएको। यहाँ तल हाम्रो घरहरू देख्छ हेर्नुहोस् ल, तपाईँहरूलाई पनि देखाइदिन्छु। यहाँ तल यो तलको चाहिँ घर है, यत्रो टाढो पुग्नुपर्छ। यहाँबाट यो पारी अर्कोहरूको घर यतातिर छ। ए नि यो उकालो पुरा जङ्गल। अब चाहिँ लाग्नुपर्ने हुन्छ। हाम्रो बदमास कता गयो? रुन्ची कता गयो? रुन्ची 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 यहाँ छ रुन्ची, हाम्रो रुन्ची। ए रुन्ची हो, रुन्ची। अघि रुको रुन्ची, अघि रुको रुन्ची हो। रेलिङ जाउँ भनेर रुको, अब त रुने फेरि भिडियो बनाउँछ। अब फेरि रुने, एकपल्ट रुई हेर त, रुव न, आँखाबाट आँसु निकाल न, म फोटो भिडियो गर्छु नि। रुन्ची। सौदा लिकन आएको छ हामी चाहिँ।
ऐसे सौदा लेके आना पड़ता है। यहाँ से ऊपर से वो ऊपर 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 से आया था हम लोग। चाहिँ माथि गुम्बाटार पुगेर अघि त्यहाँ गएको जग्गा देखाइन्छु ल तपाईँ आप लोगों को। वहाँ पे जहाँ पे गया था ना, ओ ऊपर टावर देख रहे हैं ना, ये टावर वहाँ पे गया था हम लोग, ये टावर पे गया था, वहाँ पे जाके आया था हम लोग, समझा। वो टावर देखो, ये टावर पे गया था हम लोग, वहाँ से फिर हम लोग इधर आ गया। अभी घर पे हूँ। तो इतना ठंडी है रहा है यहाँ पे, घाम नहीं है, आप लोग देख सकते हो। यहाँ पे घाम नहीं, ऊपर घाम है और इधर घाम है। यहाँ पे ना इतना ठंडी रहने लग हो जाता ना इस टाइम पे, कुछ भी नहीं देखा जाता। उधर दार्जिलिंग में ऊपर में देखो कितना अच्छा वाला बादल दिखाई दे रहा है, देखो तो ये वाला बादल क्या मस्त है ना, मस्त है ना, मस्त रहने का है। क्योंकि जिन्दगी। आज चाहिँ हामी खाने हो, के खाने हो? सुँगुरको मासु, सुँगुरको मासु र भात। आज पनि आप लोगों को देखा देता हूँ मेरा सुँगुरको मासु हेरिहाल्ने, घरमा लिएर आएछ आज चाहिँ। निकुम त यता बसिरहनु भएको छ, ऊ पर फोन हेरेर के राख्दैन हँ? हाम्रो कहाँ छ सुँगुरको मासु? देखा क्या सुँगुरको मासु। आज चाहिँ मस्त खाने सुँगुरको मासु। यो खाइदिउँ नि, यो पनि खाने हो सुँगुरको मासुमा साग मिसाएर साग मस्त खाने। अहिले भरे खाँदै गरेको नि भिडियो बनाउँछु, त्यहाँ थुक्न निल्नु होला फेरि तपाईँहरूले चाहिँ। नि बाख्रा कति कराउँदो रहेछ यो गोरुले आज झन्डै लातल दिएन मलाई मोल छोड्दै गर्दाखेरि। सुँगुरको मासु, सुँगुरको मासु भात, वाह। निकुमहरू अनिहरू सुँगुरको मासु, सुँगुरको मासुसँग भात खुवाइ हुँदैछ। भुँडी दुख्छ होला, चोके त नलाउनु होला फेरि तपाईँहरूले त्यो। यस्तो छ सुँगुरको मासु साग। ल त अब हामी त खाए, तर चोखे त नलगाउनु होला। यता के गर्नु, भिडियो आइपुग्दा त हामी खाइसकेर नि आउटिङ भइसकेको हुन्छ त्यति बेला त हो। हुन्छ नि, खाने हो सुँगुरको मासु। डल्ले खोर्सानी
भिडियो बनाउनु छ त्यहाँ।
सुँगुरको मासु र भातको भिडियो बनाउनु पर्यो।
सागको चाहिँ मलाई यस्तो मनपर्छ बाक्ला।